आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यो सूचना चाहिँ प्रथम पटक 2083 साल 2 महिना 5 गतेका दिन प्रकाशित भएको हो। तपाईले यसमा एप्लाई गर्नको लागि यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र चाहिँ यस संस्थाको वेबसाइटमा तोकिए बमोजिम दरखास्त दिन पर्नेछ भनेर भनिएको छ। अब कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ, तपाईको योग्यता कति चाहिन्छ त्यसको बारेमा कुरा गरौँ। अब यहाँ हाम्रो चाहिँ कनिष्ठ सहायक परीक्षार्थी तालिमीको लागि चाहिँ केही संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्था अथवा बोर्डबाट न्यूनतम एसएलसी वा सो सरह पास भएको हुनुपर्नेछ। नेपाल परीक्षा बोर्डबाट सञ्चालित एसईई परीक्षामा सहभागी भएकाहरूको हकमा चाहिँ उक्त परीक्षामा तपाईले न्यूनतम 1.6 जीपीए हासिल गरेको हुनुपर्दछ। अब कार्य अनुभव र अन्य कुरा गर्दाखेरि चाहिँ तपाईले 3 महिना कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी लघुवित्त संस्थाको कार्य अनुभव तथा मोटरसाइकल स्कुटरको चालक अनुमति पत्र प्राप्त गर्नुभएको छ भनेपछि प्राथमिकता पाउनुहुनेछ, छैन भने पनि तपाईले एप्लाई चाहिँ गर्न सक्नुहुनेछ। त्यस्तै गरी वित्तीय संस्थाको कार्यक्षेत्रको बासिन्दा तथा ग्राहक सदस्यका परिवारका सदस्यलाई प्राथमिकता दिनेछ भनेर भनिएको छ। उमेरको कुरा गर्दाखेरि तपाईको उमेर चाहिँ पुरुषको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ र वित्तीय संस्थामा कार्यरत कर्मचारीलाई चाहिँ उमेरको हद लाग्ने छैन। अब तपाईको प्रतियोगिताको किसिमको कुरा गर्दाखेरि लिखित परीक्षा हुनेछ, फिल्ड अवधारणा हुनेछ, त्यसपछि तपाईको कम्प्युटर सञ्चालन सम्बन्धी प्रयोगात्मक परीक्षा हुनेछ। यसमा चाहिँ word, Excel, power point, email, इन्टरनेटको बारेमा तपाईसँग सोधिनेछ अथवा परीक्षा लगिनेछ। त्यसपछि तपाईको अन्तर्वार्ता हुनेछ। तपाईको नाम चाहिँ सर्टलिस्टबाट निकालिनेछ। सर्टलिस्टबाट जसको नाम प्रकाशित भएको हुनेछ, जसको नाम सर्टलिस्टमा निस्किनेछ, छनौट भएको आवेदकहरूलाई चाहिँ परीक्षा हुने मिति, समय र स्थानको सूचना वित्तीय संस्थाको वेबसाइटमा प्रकाशन गरेर जानकारी गराइनेछ भनेर भनिएको छ। लिखित परीक्षाको पाठ्यक्रम चाहिँ तपाईले यस संस्थाको वेबसाइटदेखि डाउनलोड गर्न सक्नुहुनेछ। यो पाठ्यक्रम डाउनलोड गर्न म तपाईलाई केही समयमा सिकाउनेछु। दरखास्त दस्तुर चाहिँ तपाईले 500 रुपियाँ बुझाउन पर्ने हुन्छ। 500 रुपियाँ चाहिँ तपाईले माछापुच्छ्रे ब्याङ्क लिमिटेडको नाममा थापाथली काठमाडौँ चाहिँ ब्रान्च रहेको छ। यसमा चाहिँ एकाउन्ट होल्डर्सको नाममा तपाईले स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड लेख्न पर्ने हुन्छ। यहाँ जे लेखेको छ त्यो लेख्नुहोला। त्यस्तै गरी एकाउन्ट नम्बर यहाँ दिएको छ र कुन ब्याङ्कको खाता नम्बरमा बुझाउने हो त्यो सम्पूर्ण डिटेल दिएको छ। यसमा चाहिँ तपाईले 500 रुपियाँको परीक्षा दस्तुर बुझाउनु पर्ने हुन्छ। दरखास्त दस्तुर दाखिला गरेको ब्याङ्क भाउचर वित्तीय संस्थाको वेबसाइटमा तोकिए बमोजिम तपाईले संलग्न गरी पेश गर्नुपर्नेछ। दरखास्त दस्तुर बुझाएका आवेदनहरू मात्र मान्य हुनेछन् भनेर भनिएको छ। तपाईको तालिमको अवधि चाहिँ 6 महिनाको हुनेछ। तालिमको अवधिको कार्य सम्पादन मूल्याङ्कन सन्तोषजनक भएमा तालिमीहरू मध्येबाट वित्तीय संस्थाको आवश्यकता अनुसारको संख्यामा तत्काल नियुक्त गर्न वा सबै तथा बाँकी अन्य उम्मेद्वारलाई सम्भावित उम्मेद्वारलाई रोस्टरमा राख्न सकिनेछ भनेर यहाँ भनिएको छ। अब यसमा दरखास्त पेश गर्ने अन्तिम मिति चाहिँ 2083 साल जेठको 19 गतेसम्म रहेको छ। तपाईले जेठको 19 गतेसम्म यसमा दरखास्त पेश गर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईलाई यसको पाठ्यक्रम कसरी डाउनलोड गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा तपाईले स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड लेखेर सर्च गर्नुहोला। त्यसपछि यहाँ रहेको पहिलो अप्सनमा तपाईले यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी यस संस्थाको अफिसियल वेबसाइटमा आउनेछौँ। अब वेबसाइटमा आइसकेपछि यहाँ जब भ्याकेन्सीको सूचना रहेको छ, यसलाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ। अब तपाईले सिलेबस डाउनलोड गर्नु छ भने यहाँ सिलेबस भनेर लेखिएको छ। सिलेबसमा क्लिक गरेर चाहिँ तपाईले आफ्नो कुन पद हो आफ्नो पद अनुसारको यहाँ सिलेबस डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ कनिष्ठ सहायक परीक्षार्थीको सिलेबस यहाँ राखिएको छ। तपाईले यहाँ डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। यो पिडिएफ रहेको छ हाम्रो। म तपाईहरूलाई यो पिडिएफ ओपन गरेर देखाउन गइरहेको छु। अब चाहिँ यहाँ तपाईको लिखित परीक्षाको पाठ्यक्रम रहेको छ। तपाईले सिलेबस यहाँदेखि सजिलैसँग हेर्न सक्नुहुनेछ र सिलेबसलाई यहीँदेखि डाउनलोड पनि गर्न सक्नुहुनेछ। यसमा एप्लाई गर्नको लागि चाहिँ तपाईले यहाँ करियर सेक्सनमा क्लिक गर्न पर्ने हुन्छ। करियर सेक्सनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईले यहाँ कनिष्ठ सहायक परीक्षार्थी तालिमीको लागि यहाँ एप्लाई गर्ने देख्न सक्नुहुनेछ। एप्लाई गर्ने अप्सन रहेको छ। मैले एप्लाईमा क्लिक गरेँ। एप्लाईमा क्लिक गरिसकेपछि अब हामीले चाहिँ यहाँदेखि अनलाइन फर्म भर्न पर्ने हुन्छ। हामी थोरै तल आउनेछौँ। अब चाहिँ तपाईले यहाँ चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्न पर्ने हुन्छ। चुजमा गएर तपाईले यहाँ पासपोर्ट साइजको फोटो अपलोड गरिदिनु होला। त्यसपछि चाहिँ यहाँ तपाईले आफ्नो फुल नेम दिनुहोला। फुल नेम दिइसकेपछि यहाँ चाहिँ हामीले डेट अफ बर्थ राखिदिनेछौँ। डेट अफ बर्थ चाहिँ तपाईले यहाँदेखि एडीमा राख्नुहोला र यहाँदेखि चाहिँ हामीले जेन्डर चुज गर्नेछौँ। त्यसपछि तपाईले यहाँदेखि आफ्नो धर्म चुज गर्नुहोला र यहाँदेखि वैवाहिक स्थिति चुज गर्नुहोला। त्यसपछि यहाँ तपाईले इमेल आइडी राखिदिनु होला र यहाँ चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर राखिदिनु होला, जस मैले यहाँ आफ्नो मोबाइल नम्बर राखिदिएँ। मोबाइल नम्बर राखिसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो प्रदेश चुज गर्नुहोला। त्यसपछि गएर चाहिँ तपाईँले यहाँ आफ्नो जिल्ला चुज गर्नुहोला। जिल्ला चुज गरिसकेपछि यहाँ चाहिँ नगरपालिका चुज गर्नुहोला र यहाँ चाहिँ तपाईँले वार्ड नम्बर राखिदिनु होला। अब यति गरिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो टेम्पोररी एड्रेस पनि सेम तरिकाले फिलअप गर्नुहोला। अब यसपछि चाहिँ तपाईँले कन्ट्याक्ट एड्रेस तपाईँको यहाँ राखिदिनु होला। तपाईँको कन्ट्याक्ट एड्रेस पनि सेम तरिकाले तपाईँले फिलअप गरेर राख्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँ रहेको नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँ चाहिँ आफ्नो नागरिकताको फोटो अपलोड गर्न पर्ने हुन्छ। यहाँ नागरिकताको फोटो अपलोड गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो नागरिकता नम्बर राखिदिनु होला। नागरिकता नम्बर राखिसकेपछि चाहिँ यहाँ राष्ट्रिय परिचय पत्र नम्बर छ भने राख्नुहोस्, छैन भनेपछि छोडिदिनु होला। यहाँ इस्यु डिस्ट्रिक्ट राखिदिनु होला, नागरिकता इस्यु भएको डिस्ट्रिक्ट। त्यसपछि यहाँ चाहिँ आफ्नो बुवाको नाम राखिदिनु होला। त्यस्तै गरी तपाईँले यहाँ आफ्नो हजुरबुवाको नाम पनि राखिदिनु होला र यहाँ चाहिँ तपाईँले आफ्नो आमाको नाम राखिदिनु होला। त्यसपछि विवाहित हुनुहुन्छ भनेपछि श्रीमान अथवा श्रीमतीको नाम राखिदिनु होला र नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँले पढेको स्कुलको नाम यहाँ राखिदिनु होला। पढेको स्कुलको नाम राखिसकेपछि एसएलसी हो अथवा सी हो, +2 हो, आफ्नो लेभल चुज गर्नुहोला। त्यसपछि बोर्ड युनिभर्सिटी कुन हो, बोर्ड युनिभर्सिटी राखिदिनु होला। कहिले तपाईँले पास गर्नुभएको थियो, पास गरेको यहाँ डेट तपाईँले चुज गरेर राख्न पर्नेछ। त्यसपछि कति मार्क्स आएको थियो, कति स्कोर गर्नुभएको थियो त्यो यहाँ राखिदिनु होला। त्यसपछि मुख्य विषय कुन हो, मुख्य विषय तपाईँले यहाँ आफ्नो राखिदिनु होला। मुख्य विषय राखिसकेपछि चाहिँ यहाँ चाहिँ आफ्नो ट्रान्सक्रिप्ट अपलोड गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ एसएलसी को राख्नुभयो, अब +2 को राख्न चाहनुहुन्छ भनेपछि एड एजुकेसनमा गएर राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ नेक्स्ट गरेँ किनभने हामीलाई यसमा एसएलसी मात्र मागिएको छ। अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ चाहिँ तालिमको डिटेल लेख्न पर्ने हुन्छ। यहाँ मोडुलको नाम लेख्नुहोला अथवा तालिमको नाम लेख्नुहोला। यहाँ चाहिँ हामीले कम्प्युटर ट्रेनिङ राख्नेछौँ। अब यहाँ इन्स्टिट्युटको नाम राखिदिनु होला। त्यसपछि गएर कन्ट्री यहाँदेखि चुज गर्नुहोला। कन्ट्री चुज गरिसकेपछि चाहिँ अब तालिम लिएको डेट कहिलेदेखि कहिलेसम्म तपाईँले तालिम लग्नुभयो त्यो डेट तपाईँले यहाँ राख्न पर्नेछ। त्यो डेट पनि तपाईँले यहाँदेखि चुज गरेर राख्नुहोला। त्यो डेट तपाईँको डकुमेन्टमा हुन्छ, डकुमेन्ट अनुसार चाहिँ चुज गरेर राख्नुहोला। त्यसपछि यहाँ चाहिँ आफ्नो सर्टिफिकेट अपलोड गरिदिनु होला। तालिमको सर्टिफिकेट हामी यहाँ अपलोड गर्नेछौँ। तालिमको सर्टिफिकेट अपलोड गरिसकेपछि अब यति गरिसकेपछि यहाँ चाहिँ हामीले कम्प्युटर ट्रेनिङ डिटेल भनेर राखिदिनेछौँ। यति राखिसकेपछि हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। अब अनुभव छ भनेपछि तपाईँले यहाँ अनुभव राख्न पर्ने हुन्छ। कुन कम्पनीमा काम गर्नुभयो त्यो कम्पनीको नाम राखिदिनु होला। कम्पनीको एड्रेस तपाईँले यहाँ राखिदिनु होला। त्यसपछि तपाईँको पोस्ट के रहेको थियो पोस्ट राखिदिनु होला। पोस्टको नाम राखिसकेपछि कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो त्यो पनि राख्नुहोला। त्यसपछि यहाँ चाहिँ हामीले आफ्नो अनुभवको डकुमेन्ट अपलोड गर्नेछौँ र यहाँ चाहिँ हामीले एक्सपिरियन्स भनेर राखिदिनेछौँ। यति गरिसकेपछि अब हामीले नेक्स्टमा क्लिक गर्नेछौँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। यहाँ चाहिँ अब हामीले आफ्नो बायोडाटा अपलोड गर्न पर्ने हुन्छ। आफ्नो बायोडाटा राखिदिनु होला। मैले चाहिँ तपाईँहरूको लागि चाहिँ बायोडाटाको स्याम्पल चाहिँ भिडियोको कमेन्ट बक्समा पिन गरिदिएको छु र एउटा बायोडाटा प्रोफेसनल बायोडाटा बनाउन सिकाएको भिडियो चाहिँ भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिएको छु। त्यहाँदेखि हेरेर पनि तपाईँले बायोडाटा बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ हामीले कभर लेटर राख्नेछौँ। कभर लेटरको स्याम्पल पनि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु अथवा कमेन्ट बक्समा पिन गरेर राखिदिनेछु। यहाँ चाहिँ तपाईँले आफ्नो सिग्नेचर अपलोड गर्नुहोला। सिग्नेचर अपलोड गरिसकेपछि चाहिँ अब हामीले यहाँ ब्याङ्कमा पैसा बुझाएको भौचर अपलोड गर्नेछौँ। भौचर पनि अपलोड गर्नुहोला। त्यसपछि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ या छैन त्यो चुज गर्नुहोला। मैले यसमा चुज गरेँ। अब यहाँ तपाईँले छ भनेपछि लाइसेन्स नम्बर राखिदिन पर्ने हुन्छ। त्यसपछि तपाईँको लाइसेन्स एक्सपायरी डेट यहाँदेखि चुज गर्न पर्नेछ। एक्सपायरी डेट तपाईँले यहाँदेखि चुज गरेर राख्नुहोला। अब यहाँ चाहिँ तपाईँ काम गर्नको लागि यसमा सेवा गर्नको लागि किन इन्ट्रेस्टेड हुनुहुन्छ त्यो कुरा खुलाएर लेख्न पर्ने हुन्छ। आफ्नो रिजन यहाँ राख्नुहोला। रिजन राखिसकेपछि हामी थोरै तल आउनेछौँ र कम्प्लिटमा क्लिक गर्नेछौँ। कम्प्लिटमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। अब हाम्रो यहाँ प्रोसेस भइरहेको छ। अब यति भइसकेपछि हाम्रो फर्म चाहिँ सक्सेसफुल्ली सबमिट भइसकेको छ। त्यसै तपाईँले सजिलैसँग स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यसमा अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ।